नमस्कार, म शेखर विकल्प, कविता रंग। उडेका सबै बेलुनहरूमा खुसी नहुन सक्छ, जसरी उडेका सबै जहाजले सधैँ खुसी मात्रै बोक्छन् भन्ने पनि छैन। चलेका पाइलाहरू खुसीका बाटोमा मात्रै हिँड्छन् भन्ने पनि छैन। जसरी एउटै जीव कहिले मण्डपतिर कुद्छ, कहिले किनारतिर दौडिन्छ। समयको आँधीले उडाएको छ रातो रिबन, दैवीको झटिलोले खसालेको छ रातो गुलाब। आज आफ्नै आँसु पनि झरी भएर खसेको छ। कहिलेकाहीँ यही आँसुले भतभती पोल्ने गर्थ्यो आफैलाई, र आजकल यही आँसुले मन हलुका गराउँछ। जिन्दगीको आँगनमा दौडिन सिकाएर समयले, जिन्दगीको आँगनमा दौडिन सिकाएर समयले किन दिएन पैतालाहरू। टुट्दा फुट्दा र छुट्दा खोज्न सिकाएर सहारा किन दिएन हातहरू। जिन्दगी पनि रङ खसेको इन्द्रेणी जस्तो लाग्छ, चाँद हराएको चाँदनी जस्तो लाग्छ र लालीमा नभएको सूर्य जस्तो लाग्छ। किनभने जीवनमा रङ भएर मात्रै पनि रङ्गीन नहुने रहेछ, रङ्गीन हुने चाहना भएर मात्रै पनि रङ नथपिने रहेछ। म त अबोध नै भाग्य भुटिएकी मान्छे, जीवनको सिउँदोबाट नै रङ पुछिएकी मान्छे। अचेल त रगत पनि रातो लाग्दैन विभत्स पानी सिवाय, अबिर पनि रातो लाग्दैन फगत धुलो सिवाय। सिन्दुरको के कुरा, जसलाई त मैले निकोसँग महसुस गर्नसम्म पाइनँ कलङ्क सिवाय। जिन्दगी दुखेर जिन्दगी बिसाउने सिरानी नभएको बेला, आफ्नै निद्रा बिजाएर कहिले ननिदाएको बेला र सपनाहरू तुइएर रित्तो घर बाँचिरहेको बेला तिमी मसँग आऊ रङ खेलौँ भन्छौ। छन्दाजु, तिम्रो रातो गुलाब फक्रिने बोटमा म सेतो गुलाब ओइलिएकी मान्छे, कुन रङको रङ खेलौँ। धन्यवाद।